जब प्रेममा विश्वासको हत्या हुन्छ, त्यो प्रेम कहिले बाँच्दैन। कसैले झुट बोले, कसैले धोका दिए, अनि त्यहीँबाट सुरु हुन्छ यस सिरियलको सबैभन्दा पीडादायी अध्याय। कान्छी सिरियलको पछिल्लो मोडमा प्रियाको संसार टुक्रिन्छ। प्रियाले आफ्नो प्रेमिकासँग गरेको बाचा, सारा सपना सबै धोकामा परिणत हुन्छ। उनको प्रियतम प्रिन्स, जसलाई उनले आफ्ना सबै भावना अर्पण गरेकी थिइन्, प्रिन्सले प्रियाकै साथीसँग विवाह गर्छन्। जब प्रिया प्रश्न गर्छिन्, के गर्यौ तिमीले? प्रिन्सको कठोर जवाफ आउँछ, तिमीले मलाई धोका दिएकी थियौ, त्यसैले मैले विवाह गरेँ प्रिया। तर यो मात्र धोका थिएन, यो त झुटको पिंजरा थियो। प्रिन्स जोसँग विवाह गर्छन् ती महिला आफै डिभोर्स भइसकेकी थिइन्, तर उनले त्यो कुरा प्रिन्ससँग लुकाएकी हुन्छिन्। अर्कोतर्फ प्रियाबारे सबै झुट फैलिन्छ। उनले डिभोर्स गरिसकेकी थिइन् भन्ने हल्ला, जसको भ्रममा प्रिन्सले जीवनको ठूलो निर्णय लिएका हुन्छन्। साथीहरू, यो केवल दुई व्यक्तिको प्रेम कथा थिएन, यो त चार पात्रको उल्झन थियो। प्रिया र सलिना दुवैको मनमा सागरको माया, तर प्रेमको यो रेखा सिधा रहँदैन। जहाँ मायाभन्दा बढी राजनीति, स्वार्थ र ईर्ष्या बस्छ, त्यस खेलमा कान्छी जस्तो निर्दोष पात्रहरू बलिदान बन्छन्। यो कथा हाम्रो समाजको मनोविज्ञानमा सिधै चोट पुर्याउने कथा हो। के विश्वासलाई तोडेर सम्बन्ध निर्माण गर्न सकिन्छ? समाजमा यस्तो यथार्थ देख्दा हामी सोच्न बाध्य हुन्छौँ। कसैको खुसी पाउन कसैको जिन्दगी बर्बाद गर्नु के उचित हो? के विवाह अझै पनि सत्य र समर्पणको बन्धन हो कि अब केवल योजनाबद्ध सम्झौताको उत्पादन हो? यो घटनाले एउटा गहिरो सन्देश दिएको छ साथीहरू। झुटको जगमा बनेको सम्बन्ध कहिले टिक्दैन। साँचो प्रेम पाउनु मात्र होइन, दिनु पनि हो। र त्यो दिनु भनेको विश्वास, सहानुभूति र सत्यको बिउ रोप्नु हो। उता अर्कोतर्फ कान्छाको जीवनमा पनि ठूलो मोड आउँछ। सोफियासँगको सम्बन्ध गहिरिँदै जाँदा कान्छाले निर्णय गर्छन्, विदेश त जाने हो, तर सोफियालाई आफ्नो जीवनसाथी बनाएर मात्र। परिवारसँग कुरा गरेर कान्छा सोफियाको घर पुग्छन्। सोफिया र उनका बुबा दुवै कान्छाको प्रस्तावमा सहमत रहन्छन्, विवाह गरेर मात्र विदेश जाने। त्यो रात कान्छा सोफियाकै घरमा बस्छन्। कान्छा घर फर्कन्छन्। त्यसै क्रममा सोफियाले भन्छिन्, म पनि जान्छु नि पुर्याउन। दुवैजना गफ गर्दै गर्दै बाटोमा हिँडिरहेका हुन्छन्। अकस्मात अपरिचित व्यक्तिले आएर लट्ठी प्रहार गर्छन्। कान्छा लड्छन् र कथा यतिकैमा अन्त्य हुन्छ। तर यो अन्त्य होइन, यो अर्को पीडादायी सुरुवात हो। यी दुवै कथा, कान्छी सिरियलको प्रेम, धोका र कान्छाको घटनाले समाजमा एउटै प्रश्न उठाउँछ, के हामी अझै पनि सत्यलाई मूल्य दिन्छौँ? प्रेममा होस् वा जीवनका अन्य सम्बन्धमा, विश्वास गुम्यो भने त्यो सम्बन्ध केवल देखावटी आवरण मात्र हुन्छ। यो कथाले हामीलाई निकै कुराहरू सिकाउँछ। झुटको भरमा बनेको सम्बन्ध चकनाचुर हुन्छ। ईर्ष्या र राजनीति चाहे घरभित्र होस् वा समाजभित्र, प्रेमको आत्मा मार्छ। विवाह र माया दुवैमा सत्य, विश्वास र सहानुभूति नै असली आधार हुन्। यदि हामीले यी मूल्यहरू जोगाउन सकेनौँ भने हामी सबै कान्छी जस्तै अरूको स्वार्थको खेलमा शिकार बन्न सक्छौँ। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हवस् त, धन्यवाद।